भिडियोमा बनाउँदा बनाउँदै फेरि एउटा ज्यामपुरीले फोन हानेर निकाट्यो। फेरि भिडियो फोन पनि उठाउनै पर्यो, भिडियो पनि यता बनाउनु पर्ने छ। फेरि त्यो अर्थ नअर्थको भिडियो बनाएर त भएन, त्यहाँ बोल्दा बोल्दै त्यही मेट्छु भनेर फेरि यसलाई जोडेँ। अब अर्को पार्ट बनेर जान्छ यसमा। सुशीला कार्की ज्यूको हस्बेन्डको बुढा एरोप्लेन हाइज्याक गर्ने, बुढीले चाहिँ नि जेनजीको सरकारलाई हाइज्याक गर्ने भन्ने कुरो जातिभित्ति भाइरल त के हुने हो, कोही कोही खुट्टा तान्ने प्रवृत्तिकै होला या अब कसैले त्यही दृष्टिले हेर्छ होला, त्यो अनुसारले त्यो भिडियो त होइन स्ट्याटस लेखेको त्यो पनि जातिभित्ति फेसबुकमा दौडियो। त्यसो गर्दा त्यो हत्तु खाएको देख्दा कता कता अब ट्रिटमेन्ट लाग्छ मलाई पनि होइन। खोइ अब कता कता के गर्नुभएको छ, भित्रभित्र बसिएको छैन, यस आराम पनि गरिएको छैन, काम पनि गरिएको छ भन्नुहुन्छ। मेन मेन पोइन्ट के हो, तिनी कार्यहरू अगाडि बढाए त अब आउने सरकारले गर्थ्यो कि भन्ने कुरो पनि हुन्थ्यो। अर्को कुरो 40-50वटा दल छन् जेनजीका पनि, एउटाले यो भन्छ, एउटाले त्यो भन्छ, एउटाले त्यो भन्छ भने पनि त्यही पारा भएको छ। अब त्यो पारा गरेर पनि भएन, जेनजीहरू एकत्र हुन पर्यो। अब यिनी सुदन गुरुङको, रक्षा बमको, अर्को मिराज ढुङ्गाना अब फेरि राजीनामा दिए भन्दै त्यहीँ उत्रिएको अवस्था छ। अर्का तिनी पूर्वका नामै भुलेँ मैले, दमदार भाषण छोड्ने, अब तिनी भाइ पनि कता हराए भनेपछि यहाँ लिडर फिडर कोही कोही भुत्लाफाङ केही होइन। अझ दलसल खोल्न भनेर त्यो मिराज ढुङ्गाना भाइ के नेपाल गर्न पर्यो, आफ्नै 5-6वटा कर्मचारी छन् भन्ने त्यहाँ चलाएर त्यहीँ व्यवसाय गर्दा पनि भयो। देश चलाउन त्यति सहज छैन, गाह्रो छ। अब कि त्यहाँ आन्दोलनमा गएर गोलीसोली लाएर लडे भए पनि अर्को कुरो हुन्थ्यो। त्यो रुममा बसेर म लिडर हुँ भन्दै आएर अब के कार्य गर्न सके त्यो लिडर पनि मानिन्थ्यो, न त्यो गर्न सक्ने न त्यो प्यार प्यार गरेर त्यस्तो अर्थमा केही छैन। त्यो भनेको सबै लिडर अब सबै जेनजी एकत्र भएर आफ्नो भन्दा पनि अब यो मन्त्री त्यो मन्त्री त्यो छोडौँ के, त्यो होइन। कसैका जिन्दगीभरको एउटै छोरो थियो, कसैको एउटै छोरी थियो, तिनी गए, तिनको बाबुआमाले क्या गरेर बिताउँछन् जिन्दगीभर, तिनीहरूलाई गएर सोध्न पऱ्यो का। मस्ती गरे जस्तो एउटा मऱ्यो, अर्को गएर म लिडर हो, म यो हो, यो मान्दिनँ त्यो मान्दिनँ भनेर कहाँ हुन्छ। तिनी मरिसके तिनका बाबुआमाले कसरी गुजारा गर्छ, के छ माग, त्यहाँ गएर सोध्न पऱ्यो। अर्को कुरो अब यति 3-4 महिना हुँदाखेरि त गोलीसोली खाएकाले पनि केही राजनीति बुझिरहेको थियो होला। अब अहिलेसम्म त सिकियो। तिनीहरू लौरो टेक्दै भए पनि गएर एजेन्डा बनाएर सबै एकत्र भएर जेनजी के हो माग त्यो राख्न पर्यो। अनि सुशीला आउमीले त्यही जेनजीको एउटा दुइटा लिडर भनेको यो चाहियो त्यसले त्यो चाहियो, 50वटा त्यो जेनजीको टाउको चाहिएन, एउटा बन्ने सर्वत्र 77 जिल्ला नेपालको। अनि बैठक बस्ने, बैठक बसेर अब कसरी हुन्छ त, यो गरेर पनि हुन्न, त्यो गरेर पनि हुन्न भनेर पनि सुख पाइन्न। अब सुशीला आउमीले पनि भुइँ सुदन गुरुङले संविधान फाल्ने भने देश जान्छ, संविधान राख्ने पनि यिनी भ्रष्टाचारी आउँछन्, के गर्ने के गर्ने भन्यो भने त त्यो मस्तीले देश चल्दैन, पानी बाँडे जस्तो होइन। अचाल ठप्प भयो, तिमी पनि कता गयो, कहिले नारी देखाउने कहिले के गर्ने, त्यसरी देश चल्दैन। यहाँ फेरि अनेक धर्मका नेपालीहरू छन्, अनेक जाति छन्, आफ्ना आफ्ना संस्कार छन्, सबैलाई मिलाएर लानुपर्ने छ। त्यो चाहिँ लेँडे पर्परबाट त्यो।
कसैले पनि साथ दिँदैन। सबैलाई गर्नको लागि त्यसरी जान पर्यो। अनि एजेन्डा अब के हो कसो हो त्यो बनाएर जान पर्यो, बैठक बस्न पर्यो। अनि सुशीला गाउँले सबै दलका सर्वत्र दललाई बोलाएर ठिकै छ, अब अहिले संशोधन गर्ने उपाय छैन भने पनि अब त चुनावैको प्रक्रिया मात्रै रह्यो उहाँको, तर बाचा गराउन पर्यो नेताहरूलाई बोलाएर चुनाव ठिक छ मैले गराउँछु, अबको देश भनेको सुशासनमा लिन पर्यो, नियम कानुन अहिले चाहिँ जेनजीले राखेका यो मान्न पर्यो। जसले जितेर आए पनि फागुन 21मा अब त्यहाँ जितेपछि के के कानुन कसो गर्ने त्यहाँ बनाउन राजी हुने कि नहुने भनेर त्यहाँ सोध्न पर्यो नेताजीहरूलाई। अनि त्यहाँ गरेर अब जेनजीहरूको टोली पनि जान पर्यो, त्यहाँ सुन्न पर्यो होइन, तिनी माग पुरा हुने कि नहुने त्यहाँ साइन गर्न पर्यो सबैले। भोलि बाइचान्स त्यहाँ छलकपटी गरे यताउता गरे पनि पक्रिन पाइन्छ। हो त्यसो गरेर मिलेर जाउँ होइन। अर्को सकिन्छ भनेपछि त अब जेनजी फेन्जी को को के हो नयाँ दल मिलेर उही पुरानो काललाई त्यो ल्याउन त भएन। अब नयाँ नेपाल नयाँ सरकार बनाऊँ का, यसरी कहाँ हुन्छ? सधैँ लडिराखेर बङ्गलादेश जस्तो बनाउने, युक्रेन जस्तो कति विपत्ति भए बिचरा निमुखा जनता खानै नपाएर मरे। अब त्यस्तो देश बनाउने भएन। हाम्रो बुद्ध जन्मिएको देश शान्ति देश भनेर पनि इतिहास छँदैछ। शान्ति प्रक्रियाबाट गरौँ, यो आन्दोलन फान्दोलन यिनी नगरौँ होइन भन्न चाहे। भिडियो बनाउँदा बनाउँदै कता कता कसले फोन गर्छ कसले के गर्छ, म मन्त्री त होइन, भाङ भुत्लुको त फोन गर्ने पनि ट्याक्कै यही भिडियो बनाउने बेला त बिना कामको फोन आउँछन् क्या। हुन त कामकै फोन थियो, त्यहाँबाट दुई पार्ट भनौँ। अर्को शिक्षा मन्त्रीले अब नेपालीको सल्लाह खरानीको डल्ला, अब विदेशका विदेशीले भोट हाल्न पाउने एजेन्डा कसैले पनि उठाएनन्, म एक्लैले के लुतो लाउने, एउटा जेनजी र मैले यहाँ कुरै गरेनन् भन्ने कुरा त्यो पनि त्यो कुरो। अब ठिकै छ त, हामीले भोट दिने नदिने भन्दा पनि त्यो कानुन आएमा राम्रो कुरो हो होइन। रेमिटेन्स धानेको छ विदेशी गर्दा, तर कोही कोही भिडियो यो झाँक्रीले हो कि कसले विदेशीबाट गाली गर्ने उ गर्ने, तपाईँहरूलाई केही अधिकार छैन, हामी नेपालमा बसेर हामीले जानेका छौँ यहाँको राजनीति भन्छन्, कहिले कहिले बतुराउँदै हिँड्छन्, कहिले कहिले अब जिउरो पनि चिप्लिँदै हो अरे। यो ओली प्रवृत्ति हटाउन पर्छ, यो हटाउनको लागि हामी यसरी चल्न पर्छ भन्छन्, कहिले एमालेलाई जिताउँ ओली हाम्रो देशको भन्छन्। त्यस्तै दुई जिब्रे छेपारे रङ चाहिँ नगरौँ, स्वच्छ भावनाले देश बनाऊँ। जनता भनेका हामी सबै नेपाली जनता हो भनेर सोचेर त्यो भ्रष्टाचार यान कमिसन किन गर्न पर्यो र, आफ्नै पाखुरा बजारेर खाने के, सबैले त्यही गरियो भने अब त्यो भ्रष्टाचार पनि हुँदैन होइन, ऋण पनि लाग्दैन। नेपाललाई समृद्ध नेपाल, सुखी नेपाल बनाउन पर्यो भन्दै अब घर बेच्न जान्छ कि भनेर यता आएको, त्यसले अझै टिप्दो रहेछ, अझै किला खुर्सानी टिप्छु र अब बेचेर के गर्नु, अब यसले ऋण तिर्न पनि सकिन्न यतिले होइन। अब फेरि साहुहरूले पनि यही भिडियो हेरेर चित्त बुझाउनु होला नि, 2 किलो सिमी 2 किलो खुर्सानी बेचेर त 50-100 रुपियाँ 10 दिनमा कमाएर त्यसले केही हुनेवाला छैन। अब झ्याम्मै भयो भने ऋण व्यवहार पनि गरौँ भन्ने सोचाइ त छ के अरे। अब त्यस्तो मौसमले चाहिँ मार्यो, अब पहिलोचोटि भएकै थियो रेट गएन, अहिले रेट छ माल छैन, पानीले थचारिदियो, त्यस्तो अवस्था छ। तपाईँहरूकै कस्तो छ? त्यही पनि ठिकै छ।
अब एउटा भिडियो दुगुर्छ, बल्ल माइलो छोरो दुबई गएको छ, नतिरेर कहाँ भागुला र धन्न दिनुभएको थियो र विदेश पठाएँ भन्ने भिडियोहरू दुगुर्छन्। हतिन हतिन हेरेर पनि चित्त बुझाउँ क्या, तिरिन्छ तिर्ने भन्ने छ मनमा। अब भगवान्ले सुन्यो भने त्यो कसैको 2 रुपियाँ खाएर ऋण खाएर मरो भन्ने नपरोस्, भगवान्को कानमा त्यस्तो पारेर त्यस्तो नहोस्। तिरिन्छ, ब्याज लाग्छ, स्याज लाग्छ। अब राजालाई पनि ऋण हुन्छन्, देशको पनि ऋण हुन्छ, व्यवहार हुन्छ। दिन प्रतिदिन अलि 2 दिन बढी बाँच्ने उपाय भनेको मन खुसी राख्न पर्यो होइन। कसरी हुन्छ, के खाएर हुन्छ कि के गाएर हुन्छ, के लाएर हुन्छ कि भनेपछि हाम्रो मनलाई जति खुसी राख्न सकियो त्यति अलि लामो आयु बनाउन सकिन्छ भन्न चाहे। लामो भनेर केही नापिनेवाला त छैन, त्यही पनि जति बाँचिन्छ त्यति बाँच्न पर्यो। उही तनावमा ऋण छ, व्यवहार छ भनेर चाहिन्न पर्यो। तनाव ल्याउने हो भने त छिटै मरिन्छ। त्यो भएर कसैले तनाव लिने दिने काम पनि नगरौँ। अब कोही खुसी हुँदैछ भनेपछि अर्कालाई रुवाउँछ भनेपछि त्यो पनि पाप हो है। त्यसरी पनि कोही नरमाउँ, आफ्नै तरिकाले कसैलाई टर्चर नदिउँ, रमाउँ, हाँसौँ, नाचौँ, जो पनि गरौँ होइन, त्यही बेस्ट लाइफ हो भन्न चाहेँ गाइज। भन्दै अब यसो खुर्सानी टिप्न हिँडेँ म त, यो भिडियो पनि राखेँ ल।